आज चाहिँ खाना खाने नियमको बारेमा चर्चा गरौँ है त। सुरुमा मैले 5वटा हामीले गरिने गल्तीको बारेमा कुरा गर्छु। एउटा चिसो कुरा खाइरहेका हुन्छौँ, अर्को सुक्खा कुरा खाइरहेका हुन्छौँ, अर्को आवश्यकताभन्दा बढी मात्राभन्दा धेरै खाइरहेका हुन्छौँ, अर्को विरुद्ध अन्न खाइरहेका हुन्छौँ, अर्को चाहिँ एउटा खाना नपचिकन अर्को खाइरहेका हुन्छौँ। यो चाहिँ गल्ती भयो। अब कसरी सुधार्ने त भन्दा खाना चाहिँ उष्ण हुनुपर्छ। एक नम्बरको नियम के हो? तातो हुनुपर्छ। भर्खर पकाएको फ्रेस तातो खानेकुरा खानुपर्छ, न कि बजारको जङ्क फुडहरू, प्याकेजिङ आइटमहरू, बासी कुराहरू खानु हुँदैन। दुई नम्बरको छ रुक्ष चिज खाइरहेका हुन्छौँ, सुक्खा चिज जस्तो पाउरोटी लगायतका कुराहरू खाइरहेका हुन्छौँ। अहिले त डाक्टरकै सल्लाहमा पनि बोइल चिजहरू खाइरहेका हुन्छौँ। शरीरलाई फिट राख्ने न्युमा चाहिँ हामीले सुक्खा चिज खाइरहेका हुन्छौँ, चिल्लो खाइरहेका हुन्छौँ, हुँदैनौँ मोटाउने डरले। त्यो चाहिँ राम्रो बानी होइन, किनकि दोस्रो नियम चाहिँ के हो? उष्ण स्निग्ध। स्निग्ध भनेको चाहिँ चिल्लो कुरा चाहिँ हुनु पर्यो, चाहे घिउ होस्, चाहे तेल होस्, चाहे अरू मांसजन्य मासु आदिबाट आउने चिल्लो पदार्थ होस्, शरीरलाई चिल्लो पदार्थ चाहिँ चाहिन्छ, चाहे दुधबाट आउने होस्। त्यसरी चाहिँ चिल्लो पदार्थ चाहिँ मेन्टेन हुनुपर्छ खानामा। अर्को कुरा छ मात्राभन्दा धेरै। मान्छेलाई स्वादको लागि चाहिँ मान्छेले धेरै खाइदिरहेको हुन्छ। जस्तै पानीपुरीको कुरा लिने हो भने पानीपुरी धेरै खाने हो भने त्यसले धेरै असर गर्न सक्छ। थोरै खायो भने त्यसको नुन पिरोले गर्दा केही फाइदा होला, पचाउन गर्न सहयोग गर्ला, तर पानीपुरीले राम्रो गर्छ भन्न खोजेको चाहिँ होइन, मैले उदाहरण मात्रै लिन खोजेको। स्वादको लागि मान्छेले धेरै खाइदिन्छ, त्यसले चाहिँ धेरै असर हुन सक्छ। त्यो भएर हरेक कुरा ठिक्क मात्रामा खानु पर्यो, उसलाई जति चाहिन्छ शरीरलाई त्यति मात्रै खाने। अर्को कुरा चाहिँ एउटा खाना नपचिकन फेरि खानु हुँदैन। जस्तो अहिले कस्तो छ भने बिहान 6 बजे चिया खायो, फेरि खाजा खायो, फेरि खाना खायो, फेरि पानी खायो, फेरि केहीको कुनै नियमै हुँदैन, एकदमै पेट डिस्टर्ब हुन्छ। त्यो चाहिँ रोग लाग्ने सबैभन्दा महाकारण हो है। यो कारण चाहिँ एकदमै ठुलो गल्ती भइरहेको छ, यसलाई सुधार्नुपर्छ हामीले। अनि अर्को छ विरुद्ध अन्नहरू। जस्तो मैले विरुद्ध अन्नको भिडियो नै बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तो एउटा सामान्य उदाहरण लिँदाखेरि मोमो तातो हुन्छ, कोल्ड ड्रिङ्क चिसो हुन्छ, यो दुइटा चाहिँ विरुद्ध हो, यसलाई मिसाएर खानु हुँदैन। अथवा मोमो खाँदै कोल्ड ड्रिङ्क खाँदै जुन विज्ञापन गरिरहेको छ त्यो पनि गल्ती हो कि, त्यसरी खानु हुँदैन, यसले चाहिँ रोग निम्त्याउन सक्छ, यो विरुद्ध अन्नभित्र पर्दछ। त्यही भएर यी कुराहरूमा विचार गर्नुहोला। धन्यवाद।